हाम्रो बिचमा नेपाली काँग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहुन्छ। रामचन्द्र पौडेलजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, ल धन्यवाद।
पाँच दलीय गठबन्धनको यो सरकार काम नलाग्ने भयो, जनताको लागि के गर्न सक्ने सरकार? तपाईँहरू के हेरेर बस्नुहुन्छ मलाई बताउनुहोस् त।
सरकारले अहिले जनताको लागि मर्कालाई ध्यानमा राखेर यो पेट्रोलियम पदार्थको मूल्य हिजो मात्रै घटाएको छ। बजारमा अब चाहिँ जुन किसिमको अराजकता जस्तो देखिएको छ त्यसलाई नियन्त्रण गर्न समिति बनाएर बजार मूल्य अनुगमन गर्ने पनि निर्णय गरेको छ र सरकारले भर्खरै बजेट ल्याएर जनतालाई परेका समस्याहरूमा जनतालाई राहत दिने कुराहरूमा बजेटको चाहिँ अहिले तर्जुमा गरेर सरकार काम गर्न विकास निर्माणको काममा अगाडि बढिरहेको छ।
होइन, तपाईँले जुन कुरा बताउनु भयो नि जनताले विश्वासै गर्दैनन्। शीर्ष नेता रामचन्द्र पौडेलजी, रात दिन तपाईँले मूल्य घटाएको कुरा बताउनु भएको छ, तर यो त देखावटी मात्रै हो, धेरै घटाउनुपर्छ, यतिले पुग्दैन।
अब त्यो कुरा त हेर्नुहोस्, वास्तवमा अझै पनि यहाँ बजारमा यत्तिकैले पुग्दैन, हाम्रो भन्सा सस्तो बन्दैन होइन, महँगी बढाइएको छ, कृत्रिम रूपले पनि महँगी बढाइएको छ, कालाबजारियाहरूको चहल पहल चलिरहेको छ, त्यसलाई नियन्त्रण जरुरी छ र अहिले बजारलाई अनुशासनमा राख्न सक्यो भने मात्रै जनताले राहत पाउँछन्। त्यसमा अझ सरकार इफेक्टिभ ढङ्गले काम गरोस् भन्ने हाम्रो चाहना छ र मेरो त सुझाव छ, सरकारले बजारमा हस्तक्षेप गर्न हिचकिचाउनु हुँदैन। नव उदारवादको नाउँमा, खुला अर्थतन्त्रको नाउँमा खुला व्यापार, खुला छुट, खुला तस्करी, खुला कालोबजारी, त्यो चाहिँ नि उदारवाद होइन, त्यो चाहिँ नि प्रजातन्त्र होइन, समाजवाद होइन। त्यसो भएर अलिकति प्रजातान्त्रिक समाजवादी जुन चाहिँ स्पिरिट र भावना अनुसार सरकारले जनताप्रतिको जवाफदेहीबाट उम्किन मिल्दैन। सरकार जनताको दुःख सुखको साथी नै भएर चल्नुपर्छ भन्ने हाम्रो धारणा छ, त्यही अनुसार काम हुनुपर्छ, हुन्छ भन्ने मलाई विश्वास छ।
जताततै अस्तव्यस्त छ। पाँच दलीय गठबन्धनको सरकारले न देशमा सुशासन दिन सक्यो, न भ्रष्टाचार अन्त्य गर्न सक्यो, न चुनावको मिति घोषणा गर्न सक्यो। अब तपाईँहरू त के हेरेर बस्नुहुन्छ रामचन्द्र पौडेलजी बालुवाटारमा?
होइन, त्यस्तो कुरा होइन। चुनावको मिति घोषणा गर्ने दिन आइराखेकै छ, गरिहाल्छ। चुनावको मिति पनि स्थानीय तहको चुनाव हुँदैन हुँदैन भनेर हल्ला तपाईँहरू गर्नुहुन्थ्यो, भइहाल्यो, चुनाव सम्पन्न भयो, देखिहाल्नुभयो। संसद र प्रतिनिधि सभा र चाहिँ यहाँ के अरे प्रदेश सभाको चुनाव पनि सम्पन्न हुन्छ। कार्तिक निस्कँदा मङ्सिर लाग्दा चाहिँ जाडो नबढ्दैमा यस अब चाहिँ यसको कार्यविधि पनि संसदको अब पुरा हुन लागिरहेको छ, त्यस बेलामा चुनाव हुन्छ। सरकारले चुनावको तिथि घोषणा गर्ने बेला भइराखेको छ, अहिले हतार किन, अझै टाइम छ नि त, 4 महिना 5 महिना देख्नु भएन, मङ्सिरसम्म छ।
होइन, अब तपाईँहरूले के गर्नुहुन्छ? किनभने गठबन्धनभित्र दरार छ। नेपाल कम्युनिस्ट पार्टी यस समाजवादीले भनिसक्यो, तपाईँहरूलाई थाहा होला नि, यतिखेर माधव कुमार नेपालको नेतृत्व पार्टीले शेरबहादुर देउवाको नेतृत्व सरकारले पार्टीलाई अपमान गर्यो, पार्टीको निर्णय मानेन।
समाजमा अलिकति यस्तो नेपाली राजनीतिमा दरार चाहिँ त अब नहुने भन्ने कुरै छैन। नेपालको राजनीतिको चरित्र नै यो चाहिँ छँदैछ। अब यहाँ चाहिँ विभिन्न पार्टीका आफ्ना आफ्ना गुनासाहरू, आफ्ना आफ्ना दाबीहरू नभएका होइनन्। अब चाहिँ वास्तवमा भन्ने हो भने गएको चुनावमा जे जसको जे हैसियत थियो त्यो हैसियत अनुसारको रिजल्ट आएको छ होइन। यसमा कसैलाई गुनासो गर्ने भन्ने कुरा भन्दा पनि आफ्नो सङ्गठनलाई बलियो बनाउनतिर सबै पार्टीहरू लाग्नुपर्छ। सबै साथीहरू आफ्नो सङ्गठन कहाँ कमी छ, के छ त्यसको महसुस गरेर चाहिँ यो गठबन्धनलाई नेपालको राष्ट्रिय स्थायित्वको लागि, विकासको लागि, सुशासन दिनको लागि यसलाई उपयोग गर्नुपर्छ। परिवर्तनको रक्षाको लागि यो गठबन्धनलाई सक्रिय बनाएर यो गठबन्धनलाई अझ बलियो बनाएर लैजानुपर्छ।
होइन, बलियो बनाउनुपर्छ गठबन्धन, तर गठबन्धनभित्र समस्या छ। झलनाथ खनालले हिजो भनिसक्नुभयो, अब काँग्रेससँग सहकार्य गर्न सकिँदैन, एमालेसँग वार्ता गर्न सकिन्छ।
आइसक्यो।
होइन, झलनाथजी त भनिराख्नुहुन्छ, अब उहाँको पनि आफ्नो आफ्नो कता कता के के छ त्यो कुरा चाहिँ त बोलिराख्नुहुन्छ। त्यति भन्दा भन्दै पनि चाहिँ नि त्यो समाजवादी पार्टीका अधिकांश मित्रहरू अथवा चाहिँ स्वयं अध्यक्ष गठबन्धनलाई चाहिँ बचाएर लानुपर्छ र परिवर्तनको रक्षा गर्ने दायित्व निर्वाह गर्नुपर्छ। देशमा अझै पनि यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी लोकतन्त्रमाथि खतरा छ, प्रतिगमनको खतरा छ, त्यसलाई हामीले आँखा चिम्लेर बस्न सकिन्न भनेर बारम्बार चाहिँ माधव नेपालजी अथवा चाहिँ त्यहाँका पार्टीका नेता साथीहरू बोलिराख्नु भएको तपाईँले सुनिराख्नु भएकै छ नि।
होइन, मैले सुनेको छु, तर तपाईँले पार्टीको निर्णय मान्नु भएन नि। मन्त्री परिषदमा हेरफेर गर्ने भनेर भनिरहँदाखेरि आज 21-22 दिन हुँदाखेरि प्रधानमन्त्रीले किन धोका दिनुभयो त माधव कुमार नेपाललाई?
होइन, पार्टीको निर्णय नमानेको त कुरै छैन, नमान्ने कुरै छैन। पार्टी आफ्नो आफ्नो पार्टीका निर्णय हुन्छन्, त्यसलाई चाहिँ त्यही निर्णय अनुसार नै गठबन्धन चल्ने हो, त्यसको सीमामा रहेर। तर अब असामयिक चाहिँ एउटा सुझाव ठ्याक्क एक अपरझटमा आयो बजेटमा छलफल चलिराखेको बेलामा। अब त्यसले गर्दाखेरिमा यहाँ पार्टीहरूका नेताहरूका अथवा गठबन्धनको बिचमा केही कुराहरू मिलाउनु थियो, सायद प्रधानमन्त्रीजीका केही समस्या हुँदा हुन् होइन, त्यो कुरा चाहिँ अब उहाँलाई थाहा छ, उहाँसँग नै कुरा माधवजीको भइराखेकै होला।
होइन, मन्त्री परिषदमा हेरफेर गर्ने पार्टीको निर्णय हो। तपाईँलाई थाहा छैन, मन्त्री हेरफेर गर्ने भनेर एकीकृत समाजवादीले निर्णय गरिसकेपछि पार्टीको सबै कमिटीबाट अनुमोदन गराएको छ। हिजो केन्द्रीय समितिबाट पनि अनुमोदन गरायो। नेतृत्व कठोर छ र नेतृत्व भनेको छ अब तत्काल प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ मन्त्रीहरूलाई शपथ ग्रहण नगराए हामी सरकारबाट बाहिरिन्छौँ, समर्थन फिर्ता दिन्छौँ भनेर हिजो भनिसक्यो पार्टीले आधिकारिक रूपमा।
होइन, कुरा के छ भने पार्टीभित्रै, समाजवादी पार्टीभित्रै पनि समस्या त तपाईँले देख्नुभयो। अस्ति भर्खरै 10 जनाले सही गरे, सांसदले सही गरेर दिएको पनि तपाईँले अहिले तपाईँकै मिडिया हो त नि।
होइन, हिजो फिर्ता लिइसक्यो नि त 6 जनाले, फेरि ब्याक भयो नि।
हिजो अस्ति वक्तव्य दिए, फेरि हिजो फिर्ता लिन्छन्, भोलि त्यहाँ त कचपच त त्यहीँभित्र छ नि त, त्यहीँभित्रकै कचपचको कारणले पनि त यो अलिकति चाहिँ ढिला भएको होला। अब त्यसलाई मिलाएर गएपछि त्यो समाधान भइहाल्छ, कुन समस्याहरू त्यो
होइन, अब तपाईँहरू के गर्नुहुन्छ? पार्टीको निर्णय मान्ने कि नमान्ने प्रधानमन्त्रीले? हाम्रो देशमा दलीय व्यवस्थामा
किन नमान्ने, मान्नुपर्छ, प्रधानमन्त्रीले पार्टीको निर्णय मान्नुपर्छ।
प्रधानमन्त्रीले शपथ ग्रहण गराउनु भएन भने के हुन्छ?
शपथ ग्रहण किन नगराउने? प्रधानमन्त्रीले गराउँदैन भन्नुभएको त मैले सुनेको छैन।
तर प्रधानमन्त्री मौन हुनुहुन्छ, कुनै निर्णय गर्न सक्नु भएको छैन।
होइन, मौन त अब चाहिँ त्यहाँको हेर्दै हुनुहुन्छ नि त, वा चाहिँ त्यहाँको परिस्थिति विकास कसरी भएर जान्छ, के अरे चाहिँ जुन एउटा चाहिँ अपराधात्मक निर्णय आयो अनि त्यसपछि भुइँभित्र विवाद चाहिँ त भइराखेको छ, त्यसले कुन रूप लिन्छ, यता बजेटको चाहिँ भर्खर चाहिँ ऊ भइराखेको छ। अब त्यहाँ मौन बस्नुको अर्थ चाहिँ निषेध गरे त होइन त।
होइन, तर पनि त प्रधानमन्त्रीले पार्टीको निर्णय तत्काल मानिदिएको भए के हुन्थ्यो?
के के हुन्थ्यो, विग्रह हुन्थ्यो होला, त्यही पार्टीभित्र देखिनु भएन 10 जनाको वक्तव्य रियाक्सन आउँथ्यो।
होइन, प्रेमाले भनिसक्नुभयो त म राजीनामा दिन्छु भनेर।
अब रियाक्सनलाई, अब प्रतिक्रियालाई बिस्तारै सामने पारेर टुङ्गोमा पुर्याउनु, एउटा चाहिँ लजिकल एन्डमा सुरक्षित अवतरण गराउनु त्यो दायित्व हो नि त प्रधानमन्त्रीको पनि, नेताहरूको पनि दायित्व हो।
होइन, प्रधानमन्त्रीको धेरै आलोचना भयो रामचन्द्र पौडेलजी, शेरबहादुर देउवाको चौतर्फी।
सबैले मिलेर अब त्यो त भयो होला, आलोचना भयो। अब म त पहिलेदेखि त्यसमा आलोचनाको चाहिँ असहमति गुनासो गर्ने मध्येको म पनि एकजना हुँ, तर सबैले चाहिँ फेरि उहाँलाई नै सभापति बनाएपछि के गर्ने त अब?
होइन, अब शेरबहादुर देउवाले जे भन्नुहुन्छ तपाईँले त्यही गर्नुको विकल्पै छैन नि।
होइन, के भन्नु त त्यो म गरिराखेको छैन, म त आफ्नो कुरा भन्छु।
किनभने शेरबहादुर देउवालाई तपाईँहरूले न हटाउन सक्नुहुन्छ न उहाँको विरुद्ध तपाईँ जान सक्नुहुन्छ अहिले।
म हेर्नुहोस्, विरुद्धमा जाने र नजाने भन्ने कुरा, विरोध भनेर चाहिँ त्यो मान्छेलाई गाली गर्दै हिँड्ने कुरा चाहिँ त तपाईँले सायद त्यही गर्नुभएको भनेदेखि त अब त्यो सायद नहोला मेरो त गाली गर्दै हिँड्ने कुरा, तर मैले परेको बेलामा बोल्ने कुरा कहिले कहाँ बाँकी राखेको छु? न्यायको पक्षमा म बोलि नै रहन्छु, बोलिराखेको छु, देशको परिस्थितिको बारेमा बोलि नै रहन्छु। हिजो पनि अस्ति पनि बोलेँ, महँगीको बारेमा बोलेँ पनि, त्यहाँ कमिटीमा प्रस्ताव आफ्नो कुराहरू चाहिँ राखेँ पनि। सरकारले बजारमा हस्तक्षेप गर्नुपर्छ भन्ने दृष्टिकोण मैले राखिराखेको छु। बजारमा हस्तक्षेप सरकारले गर्नुपर्छ र चाहिँ जनतालाई राहत दिनुपर्छ, व्यापारीलाई मनपरी नाफाको नाउँमा छाडा छोड्न हुँदैन, उनीहरू पनि अनुशासनमा, आर्थिक अनुशासनमा सबै बस्नुपर्छ भन्ने मेरो भनाइ त मैले कहाँ छोडेको छु। म त त्यो भनाइमा अहिले पनि अडिग छु, हिजो पनि, अस्ति पनि, आज पनि, भोलि पनि। त्यस कारणले यसमा तपाईँले
होइन, तपाईँले दबाब दिनु पर्यो क्या। शेरबहादुर देउवा देशको प्रधानमन्त्री हुनुहुन्छ, तर जनताको विश्वास भरोसा खोइ, जनताको मुहारमा खोइ परिवर्तन
होइन, दबाब त भइरहेको छ। दबाब त मेरो तर्फबाट त म एकजनाले गर्ने कुरामा कहीँ बाँकी छैन। मैले चाहिँ अहिले भर्खरै यही यसको बारेमा पनि, मूल्यवृद्धिकै बारेमा पनि आफ्नो दृष्टिकोण प्रष्टसँग राखेको छु। अझै पनि म प्रष्ट भन्छु, मूल्यवृद्धि यतिले मात्रै के अरे यो चाहिँ पेट्रोलियमको पदार्थको भाउ घटाइदिएर मात्रै जिम्मेवारी पुरा हुँदैन। अझ समिति बनाएर सशक्त बजार अनुगमन गर्नुपर्छ। अनि त्यसपछि त्यो पनि नभएदेखि चाहिँ यो खाद्य संस्थान र चाहिँ यो उसलाई चाहिँ सार्वजनिकहरूलाई चाहिँ लगाएर सामान सस्तोमा ल्याएर चाहिँ सस्तोमा जनतालाई दिनुपर्छ होइन। त्यसपछि बजारमा व्यापारीहरू पनि सस्तो बेच्न बाध्य हुन्छन्। त्यो त्यसरी ब्यालेन्स पनि हुन्छ। बजार हस्तक्षेप गर्नु पनि सरकार तयार हुनुपर्छ। यो कुरा त म त बोलिराखेको छु त।
होइन। मन्त्रीहरू कमिसन खान्छन् रामचन्द्र पौडेलजी, कहाँ गर्छन् हस्तक्षेप? सबै मन्त्रीहरूलाई कमाउनु छ।
अब कहाँ खाएको मैले मन्त्री कसले खायो कसले कमिसन खायो त्यो त मैले चाहिँ देख्न गएको छैन, तर त्यसलाई त कारवाही हुनुपर्छ। कमिसन खानेलाई यो अख्तियारले के गरेर बस्छ, यो चाहिँ देशका न्यायिक निकायहरू के हेरेर बस्छन्, त्यसले त समात्नु पर्यो नि, कारवाही गर्नु पर्यो।
अब मन्त्री परिषदको निर्णय छलेर छ नि औषधिको मूल्य बढाउने तयारीमा छ सरकार। अब औषधिको मूल्य बढाउने हाम्रो देश
होइन, औषधिको मूल्य हेर्नुहोस्, औषधिको मूल्य होस् कि अथवा इन्धन संस्थानलाई फेरि व्यापारीको हातमा दिने कुरा होस् कि, यस्ता कुराहरूसित मेरो चाहिँ असहमति छ। हेर्नुहोस्, म अहिले पनि भनिराखेको छु, कृषि सामग्री संस्थान सरकारले पूर्ण उत्तरदायित्व लिएर बनाएको थियो किसानलाई मल उपलब्ध गराउनलाई टाइम टाइममा। मैले मेरो पालामा चाहिँ त्यत्रो सस्तो रूपमा त्यति थोरै पैसा अनुदान राज्यले दिएर पनि किसानले चाहेको बेलामा सबै पर्याप्त मल प्राप्त गरेका थिए। तर पछि जब यसलाई कम्पनी लिमिटेड बनाइयो त्यहाँबाट गल्ती भएको छ। यस्ता गल्ती गर्नु हुँदैन सरकारले, यस्ता गल्ती गर्नु हुँदैन नीति निर्माण गर्नेहरूले, नीति निर्माताहरूले। र यो गल्तीबाट चाहिँ पाठ सिक्नुपर्छ। आयल निगमले पनि पाठ सिक्नुपर्छ, अब खाद्य संस्थानले पनि पाठ सिक्नुपर्छ, अरू संस्थानहरूले पनि पाठ सिक्नुपर्छ। र बजारमा जनता, निर्धा निमुखा जनताको संरक्षण गर्न जो राज्यको उत्तरदायित्व हो त्यो उत्तरदायित्वबाट राज्य भाग्न सक्दैन। मेरो त सिद्धान्त नै छ, राज्य जनतालाई, कमजोर वर्गलाई चाहिँ सहारा पुर्याउने कुराबाट भाग्न सक्दैन, तर राज्य जथाभावी चाहिँ हस्तक्षेप पनि गर्दैन, चाहिने ठाउँमा हस्तक्षेप गर्छ, गर्नुपर्छ। त्यसो भएको हुनाले यो बजार नियन्त्रणको लागि सरकारले अझ प्रभावकारी कदम चाल्नुपर्छ भन्ने मेरो भनाइ चाहिँ कायमै छ। हिजो पनि भने, भोलि पनि भन्छु, अझ प्रभावकारी ढङ्गले चाहिँ यो बजारको नियन्त्रण अनुगमन हुनुपर्छ र सब मूल्य सस्तोमा भान्सा हाम्रो सस्तो हुनुपर्छ हाम्रो भान्सा
होइन। विशाल ग्रुपलाई तपाईँले छ नि इन्धनको कुरा गर्दा रामचन्द्र पौडेल सुन्नुहोस् है, तपाईँ त कृषि मन्त्री पनि भइसकेका व्यक्ति, किसानहरूले मल पाएका छैनन्, तपाईँहरूको ध्यान त्यता गएको छैन।
हो।
अर्को
मैले हेर्नुहोस् त कसरी कसरी टाइममा मल मैले त्यो कृषि सामग्री संस्थानलाई सुधारेर संस्थामा व्यवस्थापन सुधार गर्ने हाम्रा नेताहरू, हाम्रा नीति निर्माताहरूमा त्यो व्यवस्थापन सुधारेर राज्यले गर्नुपर्ने दायित्व पुरा गर्नेतिर नगएर व्यापारीलाई छोडिदिएपछि आफै गरिहाल्छन्। माग र मूल्य र माग र पूर्तिको आधारमा निर्धारण भइहाल्छ भनेर यस्तो चाहिँ यो चाहिँ छाडा तन्त्रलाई चाहिँ जुन भित्र्याइयो त्यसले गर्दाखेरिमा समस्या आयो।
होइन समस्या आयो, तर विशाल ग्रुपलाई तपाईँले छ नि इन्धनको सम्पूर्ण एकाधिकार दिने निर्णय गर्नुभयो नि त, आयल निगम सुम्पिने निर्णय गर्नुभयो।
होइन, आयल निगम सबै राखेर चाहिँ निर्णय गरेको छ। आयल निगमलाई राखेर चाहिँ के अरे आपूर्ति मन्त्रीलाई राखेर, अर्थमन्त्रीलाई राखेर, सबै चाहिँ सम्बन्धित निकायलाई राखेर गठबन्धनको बैठक बसेर अब चाहिँ यहाँ बजारमा अब आकार मचिन थाल्यो। अब यसलाई चाहिँ बचाउनु पर्छ, जनतालाई राहत दिनुपर्छ भनेर चाहिँ हामीले भन्यौँ। र चाहिँ त्यहाँ सबै दलका नेताहरू, गठबन्धनका नेताहरू सबै उपस्थित हुनुहुन्थ्यो। प्रचण्डजीहरू, माधवजीहरू, शेरबहादुरजी प्रधानमन्त्री स्वयं उपस्थित हुनुहुन्थ्यो। बसेर चाहिँ निर्णय भयो होइन। अनि त्यही अनुसार आयल निगमले गएर चाहिँ मूल्य क्याबिनेटले निर्णय गर्यो र अनि आयल निगमले गएर चाहिँ मूल्य घटाउने निर्णय गर्यो।
होइन, तपाईँलाई थाहा जस्तो विशाल ग्रुप छ नि त होइन, निजी क्षेत्रलाई दिने तयारी हो, आयल निगमको सम्पूर्ण अधिकार, तेल बेच्ने अधिकार। अब
काँडा दिने त्यो दिन पाइँदैन, त्यो मैले त भनिसकेको छु त्यहाँ बैठकमा। यो चाहिँ यो फेरि खाद्य संस्था फेरि कृषि सामग्री संस्थानको दशा दोहोऱ्याउने कुरा भुल, कसैले खबरदार नगर्नु होइन। अब यहाँ चाहिँ राज्यले दायित्वबाट पन्छिने भनेको व्यापारीलाई सौँपिने, व्यापारलाई सौँपने भनेको उसलाई नाफा भए ल्याउँछ, नभए ल्याउँदैन, अनि हाहाकार पर्छ देशमा होइन। जनता चाहिँ हाहाकारमा पर्ने, सधैँ हाहाकारमा पारी पारी नाफा खाने, जनतालाई चाहिँ दुःख दिएर नाफा खाने, यो चाहिँ शोषक वर्गबाट देशलाई बचाउनु पर्छ।
त्यसो भए अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि पाँच दलीय गठबन्धनमा तपाईँहरू हुनुहुन्छ, तपाईँ नेतृत्वकर्ता हो र समन्वय समितिमा तपाईँको जुन संयोजकताको जुन किसिमको कामहरू भइरहेछ नि, मलाई के बताउनुहोस्, के जानकारी दिनुहोस् भने अब तपाईँहरू के गर्दै हुनुहुन्छ र तपाईँहरू गठबन्धन र तालमेलको सम्भावना कति छ?
अब हामी पहिलो कुरा त पार्टीहरूका बिचमा, अब गठबन्धनका बिचमा अब हिजोको गठबन्धन, हिजोको स्थानीय चुनावको चाहिँ समीक्षा राम्रोसँग गर्छौँ र हिजोको के कमी कमजोरी भयो त्यसलाई चाहिँ ध्यानमा राख्छौँ र त्यसलाई ध्यानमा राखेर अबको गठबन्धन अझ व्यवस्थित ढङ्गले जाओस् र आउँदो चुनावलाई अझ व्यवस्थित ढङ्गले होस्। गएको चुनावमा हेर्नुहोस्, गठबन्धन व्यवस्थित भएको भएदेखि अझ चाहिँ त्योभन्दा बढी गठबन्धनको पक्षमा सिटहरू आउने थिए, 100-150 सिट अरू बढ्ने थिए गठबन्धन व्यवस्थित भएको भए। अब गठबन्धन व्यवस्थित भयो भनेदेखि गठबन्धनको पक्षमा दुई तिहाई बहुमत सजिलै आउँछ र त्यस कारण चाहिँ त्यो व्यवस्था हुन्छ र त्यही अनुसार पार्टीले पनि पार्टीहरूका आफ्ना आफ्ना भित्र पनि निर्णय हुन्छन् र अनि त्यहाँबाट चाहिँ के अरे गठबन्धनमा पनि सामूहिक निर्णय पनि हुन्छ र विशेष गरिकन पार्टीहरूको महत्त्व आफ्नो आफ्नो ठाउँमा छँदैछ। नेपाली काङ्ग्रेसले पनि छलफल गर्छ र यो गठबन्धनको औचित्यको बारेमा पार्टीभित्र छलफल भएर पार्टीले फेरि पुनरावलोकन र अहिले त्यसमा अब आउँदा दिनमा के गर्ने, के नगर्ने, कति गर्ने, कसरी गर्ने पार्टीको निर्णय हुन्छ, आफ्ना आफ्ना पार्टीका निर्णय हुन्छन्, त्यसपछि सामूहिक निर्णय हुन्छ, यसरी जान्छ।
होइन, भागभन्डा कसरी गर्ने तालमेल 165 सिटमा ठ्याक्कै?
भागभन्दा कहाँ कसको सम्भावना छ त्यसले चाहिँ चुनाव लड्छ, चुनाव जित्न पर्यो नि। भागभन्डा भनेर त्यसै चाहिँ अब यति सिट तँलाई भनेर दिएर चाहिँ चुनाव हार्यो भने को जिम्मेवार हुन्छ?
होइन, माधव कुमार नेपालले भन्नुभएको छ हामीलाई 40 सिट चाहिन्छ, झलनाथ खनालले पनि मसँग भन्नुभएको छ प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रम।
चुनाव हार सिट मात्रै, चुनाव मात्रै सिट मात्रै लिने अनि हारेर बुझाइदिने, सिट लिने ओलीलाई बुझाइदिने गर्न त कसरी मिल्छ?
तर उहाँहरूको भनाइ के छ भने एकीकृत समाजवादीको एमाले जितेको सबै ठाउँमा हामीलाई चाहिन्छ।
एमाले जितेको सबै ठाउँमा उहाँहरूले जित्न सक्नुहुन्छ, उहाँको कति छ हैसियत त हेर्नु परेन। आफ्नो आफ्नो हैसियत अनुसार सबैले दाबी गर्ने हो, अरू कुरा छैन। प्रश्न कुरा मेरो कुरा सफासफी हुन्छ, कसको कहाँ के हैसियत छ, कसको कहाँ कति क्षमता छ, त्यो क्षमता अनुसार पनि उम्मेदवारी दिने हो र चुनावमा जित्ने हो। होइन भने चुनाव हार्ने गरेर भागबन्डा गर्ने,
होइन, माओवादी केन्द्रले 60 मागेको छ, एकीकृत समाजवादीले 40 मागेको छ, तपाईँहरू दिन तयार हुने कि नहुने?
ए अनि सबै दिएर अनि काँग्रेस चाहिँ बनवास जाने
होइन, कङ्ग्रेसलाई जम्मा 80 सिट दिने रे।
नचाहिएका कुरा त्यो चाहिँ ती सबै कुराहरू चाहिँ त्यो हुँदैन। कहाँ कति के छ, कसको देशभरिको आकलन गरौँ, कस कसको के हैसियत कहाँ कहाँ कति छ, त्यो अनुसार चाहिँ सिट बाँडेर चाहिँ त्यो अनुसार उम्मेदवार चाहिँ तय गरौँ।
होइन, कङ्ग्रेस साइजमा ल्याउनु पर्छ, कङ्ग्रेसलाई धेरै सिट दिनुहुन्न भन्ने पक्षमा छन् नेताहरू।
हैसियत अनुसार, हैसियत क्षमता अनुसार कहाँ कसले जित्ने सम्भावना छ त्यो हेरेर चाहिँ सिट वितरण के अरे चुनाव उम्मेदवारी टिकट दिनुपर्छ।
होइन, तपाईँलाई साइजमा ल्याउने रे नि त, प्रचण्डले भनिसक्नुभयो, वर्षमान पुनले हिजो भनिसक्नुभयो, कहाँले भने जस्तो हुँदैन।
वर्षमान पुनले भन्दै हुन्छ उहाँको ठाउँमा चाहिँ उहाँले मुखले हुन्छ हुन्छ भनेर कुरा गर्नुभयो रोल्पा रुकुममा, आखिर दिने बेला एउटा पनि दिनु भएन। उहाँले चाहिँ एकलौटी गर्नुभएको छ, उहाँले चाहिँ त्यस्तो कुरा भन्न सुहाउँछ वर्षमान पुनले? वर्षमान पुनले चाहिँ मुखले गर्छु गर्छु सबै ल हुन्छ मिलाउने मिलाउने भनी भने लास्टमा गएर उहाँले धोका दिनुभएको छ अनि काङ्ग्रेसलाई भन्न उहाँले सुहाउँछ? 10तिर चाहिँ हात कसैले पनि यहाँ चाहिँ खुट्टा 3-4तिर राख्नु हुँदैन कसैले।
Thank you so much Ramchandra Paudel, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you so much दिन चाहन्छु। Thank you so much.
यो हो नेपाली रेडियो